परदेश जाने सपना देख्दा सबैले जहाज उडेको मात्रै देख्छन्, तर त्यो जहाज उड्नु अघि बितेका प्रतीक्षाका दिनहरू कसैले देख्दैनन्। मेडिकलको सबै प्रक्रिया सकिएपछि रिपोर्ट म्यानपावरमा बुझाएर म र काका फेरि उहाँको कोठातिर फर्किएका थियौँ। म्यानपावरका कर्मचारीले अन्तिममा भनेको शब्द अझै कानमा गुन्जिरहेका थिए। अब सबै प्रक्रिया सुरु भइसक्यो, करिब 2 हप्ता लाग्न सक्छ। कुनै खबर आए हामी आफै फोन गर्नेछौँ। त्यति सुनेपछि अब के गर्नुपर्ने काम खासै बाँकी थिएन, प्रतीक्षा मात्र बाँकी थियो। त्यो प्रतीक्षा कति लामो हुन्छ भन्ने कुरा त्यति बेला थाहा थिएन। काकाको कोठा सानो भए पनि निकै व्यवस्थित थियो। एउटा खाट, एउटा डसना, सानो ग्यास चुलो, दुईवटा भाँडा र कुनामा चामलको बोरा। त्यही कोठामा उहाँ महिनौदेखि बसिरहनु भएको रहेछ। बेलुका उहाँले भन्नुभयो, होटलमा दिनदिनै खायो भने पैसा धेरै सकिन्छ, सकेसम्म कोठामै पकाएर खाउँ। मैले पनि सहमति जनाएको थिएँ। गाउँबाट हिँड्दा बुबाले हातमा राखिदिनु भएको पैसा जति सक्दो बचाउनुपर्छ भन्ने कुरा मनमा थियो। विदेश पुग्नु अघि पैसा सकियो भने झन समस्या होला भन्ने मैले सोच्थेँ। भोलिपल्ट बिहान हामी नजिकैको बजार गयौँ। चामल, दाल, आलु, प्याज, नुन, तेल र केही तरकारी किन्यौँ। बजार घुम्दै गर्दा मलाई सबैभन्दा धेरै अचम्म मूल्य सुनेर लागेको थियो। गाउँमा सजिलै पाइने सामानहरू यहाँ धेरै महँगो लाग्थ्यो। एउटा सानो तरकारी किन्दा पनि दुई पटक सोच्नुपर्ने थियो। मैले काकालाई भनेको थिएँ, काठमाडौँमा त सबै कुरा महँगो हुँदो रहेछ। उहाँ हाँस्नुभयो र भन्नुभयो, अहिले काठमाडौँ महँगो लागेको छ, विदेश पुगेपछि यही काठमाडौँ सस्तो लाग्न सक्छ। त्यो कुरो सुन्दा म पनि मुस्कुराएको थिएँ। त्यति बेला उहाँले किन त्यसो भन्नुभयो भन्ने बुझिनँ, तर पछि जीवनले त्यसको अर्थ आफै बुझाउँदैछ। हामी बिहान र बेलुका पालै पालो खाना पकाएर खान्थ्यौँ। कहिले दाल भात, कहिले आलुको तरकारी, कहिले अन्डाको झोल। पकाउने काममा म त्यति सिपालु त थिइनँ, तर काकाले बिस्तारै सिकाउँदै जानुभएको थियो। कहिले काहीँ नुन धेरै हुन्थ्यो, कहिले भात अलिकति डढ्थ्यो। त्यति बेला हामी दुवै हाँस्दै त्यही खाना खान्थ्यौँ। अहिले सम्झिँदा लाग्छ, स्वादभन्दा पनि सङ्घर्षको मिठास ठुलो हुँदो रहेछ। दिनभरि कोठामै बसिरहँदा समय नै बित्दैन थियो। त्यसैले कहिलेकाहीँ म एक्लै निस्केर वरिपरि हिँड्थेँ। नयाँ सडक, असन रत्न पार्कतिर पुग्थेँ, भिडभाड हेर्थेँ। मानिसहरू आफ्नो काममा यति व्यस्त देखिन्थे कि कसैलाई कसैको मतलब थिएन। त्यो सहरले एउटा मलाई कुरा सिकाएको थियो, आफ्नो सङ्घर्ष आफैले बोक्नुपर्ने रहेछ। 2-3 दिन बितेपछि मन फेरि म्यानपावरतिर तानियो। कुनै खबर आएको छ कि भनेर बुझ्न मन लाग्यो। काकाले पनि भन्नुभयो, गएर बुझ्दा हुन्छ, तर दिनदिनै गएर कराउनु हुँदैन। हामी फेरि मोटरसाइकल चढेर म्यानपावर पुग्यौँ। अफिसमा पहिले भन्दा झन् धेरै मानिस थिए। कोही नयाँ आएका थिए, कोही मेडिकल रिपोर्ट बुझाउँदै थिए, कोही भिसाको खबर लिएर खुसी हुँदै बाहिर निस्किँदै थिए। म भने रिसेप्सनतिर गएँ। त्यहीँ पहिलो दिन देखेकी युवती कम्प्युटरमा काम गरिरहेकी थिइन्। उहाँले मलाई देख्नासाथ केही क्षण फाइलतिर हेर्नुभयो अनि मुस्कुराउँदै भन्नुभयो, कृष्णजी, तपाईँको मेडिकल रिपोर्ट पनि आएको छ। मैले अचम्म मान्दै सोधेँ, सबै ठिक छ? उहाँले कम्प्युटरको स्क्रिन हेर्दै भन्नुभयो, हो, सबै ठिक छ, तपाईँको प्रोसेस राम्रोसँग अगाडि बढिरहेको छ, अब अलिकति धैर्य गर्नुहोस्। त्यति मात्रै कुरा भएको थियो। मैले धन्यवाद भने र बाहिर निस्किएँ। तर सिँढी चढ्दै गर्दा एउटा कुरा मनमा खेलिरहेको थियो। त्यहाँ दिनहुँ कति धेरै मानिस आउँथे, तर उहाँले मलाई नामैले कसरी सम्झनुभयो होला? धेरै सोचिनँ, सायद उहाँको काम नै त्यस्तो थियो होला भनेर मैले मन बुझाएँ। दिनहरू बिस्तारै बित्दै गए। बिहान उठ्ने, खाना बनाउने, बजार जाने, कहिलेकाहीँ काकासँग काठमाडौँका गल्ली घुम्ने, बेलुका फेरि कोठामा फर्कने। बीचबीचमा गाउँमा पनि फोन गर्थेँ। बुबाले एउटै कुरो सोध्नुहुन्थ्यो, काम कहाँसम्म पुग्यो? म हरेक पटक उही जवाफ दिन्थेँ, अझै पर्खनु भनेका छन्। आमाले भने सधैँ एउटै कुरो भन्नुहुन्थ्यो, स्वास्थ्यको ख्याल गर्नु, भोकै नबस्नु है बाबु। मैले हुन्छ भन्थेँ, तर उहाँलाई थाहा थिएन। धेरै पटक पैसा बचाउने सोचले बाहिर खाजा खान मन लाग्दैन थियो। मन लागे पनि म धेरै कुरा सोचेर रोकिएको हुन्थेँ। समय बिस्तारै अघि बढिरहेको थियो। एउटा एउटा दिन गन्दै 14 दिन नजिकैँदै थिए। मनमा एउटै आशा थियो, अब सायद कुनै दिन फोन आउँछ होला।